दुबईबाट 16 जना मान्छे अलपत्र छन् अहिले। म फर्काउँछु, यो कन्ट्याक्टमा आएपछि म फर्काउँछु। 16 जना मान्छे भाइ। हेलो, नमस्ते भाइ।
नमस्कार।
ल खोइ त तपाईँहरूको खुल्दैन त, तपाईँहरूको खोइ त।
खुल्छ।
ल ल ल, तपाईँहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस् यहाँ।
हामी यहाँ छौँ, हामी 18 जना छौँ, 18 जना।
18 जना। यो तपाईँहरू अलपत्र हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँ सबै साथीहरू कोही खाना खान जाने, कोही कता जाने गर्नुभयो।
अनि
अनि त्यसपछि गएर यहाँ हामी 18 जना छौँ।
कति दिन भयो तपाईँहरू अलपत्र परेको?
हामी अहिलेसम्म त 18 दिन भयो, 7-8 दिन अब खानापिना त्यस्तै भयो हाम्रो। अनि खाना गएर कहिले रुखको बास भयो, कहिले कता भयो। अनि त्यसपछि गएर अहिले चाहिँ यहाँ अर्को ठाउँमा आएर बसिरहेका छौँ। एउटा यस्तो सानो हल छ, यो रुम।
अनि अहिले नेपालमा त राम्रो सरकार आएको छ त, अनि त्यहाँबाट त्यो सरकारलाई भन्नु पर्दैन?
अब वैदेशिक रोजगारी यताउता हरेक ठाउँमा पहल गरेको हो। अब पहल गरेर नि अब अहिलेसम्म अब यताउता त्यस्तो कुनै प्रोसेस भएको छैन।
छैन। अनि गरिबीको चमेली बोल्दैन कोही छैन भन्ने सरकार आइरहेछ त।
सरकार त आएको छ नि, अब सरकार नआएको त होइन, आएको त छ नि। तर अब हामी जस्तो अब गरिब दुखीको लागि त अब कसरी हुन्छ, के गरेर हुन्छ, यहाँबाट नेपाल उत्रिन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो।
ल छ, ल ल, तिमीहरूलाई मैले हिजो कुरा गरे अनुसार मैले अहिले सार्वजनिक अब गरिदिएको छु भाइ। यहाँ पत्रकार सम्मेलनमा अब भाइ तिम्रो घर कहाँ हो?
मेरो गाईघाट हो सर।
गाईघाट अरे। ल हेर्नुहोस्, के हो तिम्रो नाम?
रुबेन राई।
ए ध्रुवबेन राई। अब यसरी मान्छे अलपत्र परेका छन्, 38वटा लास छ अरे यहाँ मलाई आउँछ। हो, सरकार चाहिँ यता आजै पासपोर्ट बनाएर आजै श्रम स्वीकृति दिएर घरमै हवाईजहाज पठाएर अनि फेरि विदेश पठाउने भन्छ। भाइ कस्तो बिजोग छ।